पहिला यो भिडियो हेरौँ, अनि म बोल्छु है।
Half a million dollar grant to Nepal regarding the expansion of atheism. Do you believe that that is an appropriate use of half a million dollars of we the people to expand atheism in Nepal?
कुरा चाहिँ अमेरिकामा USAID भन्ने एजेन्सी थियो भने, किनभने सटडाउन गर्न लाग्छ नि, त्यही भएर थियो भने। अनि उसले चाहिँ संसारभरका देशहरूमा जहाँ आवश्यक भएको ठाउँमा मानवीय सहायता, जस्तो गरिबी, भोकमरी, बिरामी, नेचुरल डिजास्टरहरू लाइक हुन्छ नि, जहाँ निड छ त्यहाँको मान्छेहरूलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ अनुदान पठाउँथ्यो। त्यो एजेन्सीबाट जाने ग्रान्टको पैसाहरू चाहिँ यति धेरै दुरुपयोग भएको रहेछ कि डोनाल्ड ट्रम्पले एलन मस्कलाई चाहिँ अफिसमा काम कारवाही गर्न लगाइसकेपछि सबै कुराहरू खोज्दै जाँदाखेरि थाहा भएर अहिले चाहिँ के केमा चाहिँ खर्च भएको रहेछ भन्दा इभन हाम्रो नेपालमा समेत कस्ता कस्ता अन्नेसेसरी कुराहरूमा खर्च भएको रहेछ कस्ता भन्ने कुराहरूको सबै आउँदाखेरि इभन हाम्रो नेपालमा समेत धर्म परिवर्तन गराउने, धर्मको प्रचार प्रसार गर्ने, हिन्दू धर्मको विरुद्ध काम गर्न लगाउनको लागि समेत खर्च भएको रहेछ। र बाँकी अरू चाहिँ कहाँ कहाँ भएको रहेछ, युएसको प्रेस सेक्रेटरीकै मुखबाट सुनौँ है त।
These are some of the insane priorities that that organization has been spending money on. $1.5 million to advance DEI in Serbia's workplaces, $70,000 for a production of a DEI musical in Ireland, $47,000 for a transgender opera in Colombia, $32,000 for a transgender comic book in Peru. I don't know about you, but as an American taxpayer, I don't want my dollars going towards this crap, and I know the American people don't either, and that's exactly what Elon Musk has been tasked by President Trump to do, to get the fraud, waste, and abuse out of our federal government. Thank you, guys.
रिसोर्सेसहरूको सही सदुपयोग नभएपछि नि पाएको कुरा पनि यसरी गुम्छ भन्ने उदाहरण यही हो।